प्रतिभाशाली युवा नेता माननीय सांसद प्रकाश रसाइलीजी हुनुहुन्छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र प्रकाश सर, खासमा यस्तो गम्भीर परिस्थितिमा नेकपाले चाहिँ ढुक्कसँग सरकार चलाउनु पर्ने होइन, यो एउटा किसिमको जो पछिल्लो समयमा एउटा अन्यलग्रस्त अवस्थामा आफै नेकपा छ, यसले कतातिर देशलाई धकेल्दैछ?
पहिलो कुरा त ताम्राकारजी, महत्त्वपूर्ण कुरा के हो भने
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओली करिब करिब यो सरकार बनेको 100 दिनमा नै उहाँ असफल भइसक्नु भएको है। उहाँको विषयमा पार्टीभित्र, मुलुकभित्र, मुलुक बाहिर प्रतिपक्षी दल, उहाँकै पार्टीभित्रका नेताहरूले नै पटक पटक तपाईँ देश र पार्टीलाई विकल्प दिनुहोस्, तपाईँको हातबाट हामीले यत्रो 70 वर्षको क्रान्तिमा 3 पटक क्रान्ति गऱ्यौँ, हामीले निर्माण गरेको क्रान्ति मार्फत संविधान सभा मार्फत गरेको संविधान पनि तपाईँका कारणले यो संविधानमाथि पनि हाम्रो शासन प्रणालीमाथि पनि प्रश्न चिन्ह खडा हुन थाल्यो र हाम्रो पार्टीको लोकप्रियतामाथि पनि प्रश्न चिन्ह खडा हुन थाल्यो भनेर उहाँको पार्टीभित्रै व्यापक रूपमा उठेको हो। र हामीले त सदनमा सडकमा पटक पटक प्रतिपक्षी दलले मात्र होइन, नागरिक समाज, बुद्धिजीवी, तपाईँहरू जस्ता बुद्धिजीवी पत्रकार साथीहरूले देश विदेशमा रहनुभएकाले हरेक मुद्दामा, चाहे शान्ति सुरक्षाको कुरा होस्, चाहे भ्रष्टाचारको कुरा होस्, चाहे शासन प्रणालीलाई लोकप्रिय बनाउने कुरा होस्, चाहे नेताको आचरण नैतिकतासँग जोडिएको कुरा होस्, हरेक विषयमा आज तपाईँ साँच्चीकै भन्ने हो भने यस्तो बेला पनि सरकार भ्रष्टाचारमा सुलुम्म डुबेको छ। 50 लाख नेपाली युवाहरू झन्नै 80% रेमिट्यान्सले यो मुलुक चल्थ्यो। 700 जना नेपाली युवाहरू विदेश जान्थे, 7 जना नेपाली युवाहरू प्रत्येक दिन 700 जना नेपाली विदेश जान्थे, 7 जना नेपाली युवाहरूको विदेशबाट लास आउँथ्यो। तर पनि हाम्रा देशका प्रधानमन्त्री मन्त्रीहरू संसदमा उभिएर 8 खर्ब रेमिट्यान्स पैसा आयो भनेर प्रधानमन्त्री स्वयं जुङ्गामा ताउ लाएर संसदमा बोल्नुहुन्थ्यो। तर आज ती नेपाली युवाहरू विदेशमा रोइरहेका छन्। हाम्रा फेसबुक, सामाजिक सञ्जाल, मिडिया, अनलाइन हामीसँग जोडिएका सबै साथीभाइहरू रोएर हामीसँग एसएमएस पठाएका छन्, फोटो पठाएका छन्, आफूले रेकर्ड गरेर आवाज पठाएका छन्। आज हामी जनप्रतिनिधि हुनुमा पनि हामीलाई लज्जित महसुस भएको छ। विदेशमा रहेका नेपाली नागरिकहरू, नेपालमा रहेका नेपाली, नेपालमा रहेका विदेशी नागरिकहरू प्लेन चार्टर गरेर सुरक्षित ठाउँमा आफ्ना नागरिकहरूलाई लगिसके। हामीभन्दा गरिब देशहरू सामान्य गरिबीको रेखामुनि रहेका मानिसहरूलाई पनि लिएर गए। तर हामीले आज जसले रेमिट्यान्स भित्रिएर जुन राज्य पालेर बसेका छन् विदेशमा रहेका नेपाली युवाहरू, जसको रेमिट्यान्सबाट नेपालको प्रधानमन्त्रीदेखि लिएर सामान्य कार्यालय सहयोगहरूको कलममा समेत पनि मसी भरिदिने नेपाली युवाहरू आज विदेशमा समस्या पर्दै गर्दाखेरि सरकारले 18,000को टिकटलाई 18 3 54, 3 गुणा 4 गुणा र नेपालमा पनि 5 स्टार होटलमा बसेर के कोही छुटपुटमा आएका छन्, थोरै मात्रामा आएका नेपाली युवाहरूलाई पनि 5 स्टार होटलको आज पैसा तिरेर बस्नुपर्ने अवस्था सिर्जना गरेको छ। सरकारभित्रको, पार्टीभित्रको सरकारको स्थायित्वको एउटा पार्ट छ, किनभने गर्न नसकेपछि जसले पनि मुलुकलाई शासन प्रणालीलाई विकल्प दिनुपर्दछ। तर हाम्रो प्रधानमन्त्रीसँग नैतिकताको खडेरी रहेछ, नैतिकता उहाँसँग 1% पनि रहेनछ। उहाँले भ्रष्टाचारको अनुहार पनि हेर्दिन, भ्रष्टाचारको अनुहार पनि हेर्दिन, म भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीको पदमा पदासीन भएको देशको प्रधानमन्त्रीले आज उहाँकै उप प्रधानमन्त्री, उहाँकै सल्लाहकार, उहाँकै स्वास्थ्य मन्त्री, उहाँकै सञ्चार मन्त्री गोकुल बास्कोटाको यत्रो प्रकरण आयो, तर उहाँ मुख दर्शक बनेर बस्नुभयो। खालि जनतालाई गफ दिने, कुरा सुनाउने र गर्छु मात्रै भन्ने, तर जनताको जनजीवनमा उहाँले गरेको शासन प्रणालीको प्रभाव असर केही पनि देखिएन। ताम्राकारजी।
ओके, जस्तो नेकपाकै शीर्ष नेताहरू होइन, कमरेड पुरुषोत्तम कमल दाहाल प्रचण्डज्यू, माधव कुमार नेपाल, झलनाथ खनाल एक ढिक्का भएर राजीनामा दिनुपर्छ भन्ने अहिले आवाज उठिरहेको छ र सहमति पनि बनिरहेको छैन। यो जायज छ? यो ठिक छ?
होइन, यसमा दुई तिनवटा कुरा छ। अब मैले एउटा कुरा के भन्नुपर्छ भने यो अब सत्तासीन पार्टीसँग संसदमा बहुमत हुन्छ, प्रतिपक्षले चाहँदैमा सरकार परिवर्तन हुने पनि हुँदैन। अब नेपाली कङ्ग्रेसले 46 सालपछि दुई दुई पटक बहुमत आयो नेपाली कङ्ग्रेसको, 70मा पहिलो पार्टी बन्यो। तर संसदबाटै नेपालका वामपन्थीहरू जसको लोकतान्त्रिक चरित्र पूर्ण रूपमा विकसित भइसकेको थिएन, अन्ठाउन्न अन्ठाउन्दै हाउस अवरुद्ध गरेर जननिर्वाचित प्रधानलाई के अरे हाउस अवरुद्ध गरेर राजीनामा दिन बाध्य बनाइयो।
र नेपाली कङ्ग्रेस पार्टी बहुमत प्राप्त 5 वर्षका निम्ति आएको सरकारलाई र पार्टीलाई संसद र सडकबाट अवरोध गरेर सडकमा ल्याउन चाहन्न, किनभने यो शासन प्रणालीका राम्रा कुराहरू, यो शासन प्रणालीका राम्रा नजिरहरू हामीले नै स्थापित गरेर जाने। आज तपाईँहरूले नै भन्नुहुन्छ प्रतिपक्ष सदनमा कमजोर छ भनेर, हामी प्रतिपक्ष सदनमा कमजोर छ, हाउस अवरुद्ध गयौँ भने तपाईँहरू बहुमत प्राप्त पार्टीलाई 5 वर्षका निम्ति जनमत दिएको पार्टीलाई तपाईँहरूले किन काम गर्न दिनु भएन भनेर तपाईँहरूले नै प्रतिप्रश्न गर्नुहुन्छ। तर अब यो पार्टीको कुरा के हो भने सत्तासीन पार्टीभित्रको कुरा हो। जहाँसम्म हाम्रो पार्टीको दृष्टिकोण हो, आज प्रधानमन्त्रीले एउटा नेपालको संसदीय इतिहासमा एउटा नराम्रो नजिर बसालेर जानुभयो। आज देशमा बाढी पहिरो भइरहेको छ, सलहको त्यत्तिकै, कोभिड-19को त्यत्तिकै, भ्रष्टाचारको त्यत्तिकै, विदेशमा रहेका नेपाली युवाहरूको रुवाबासी छ, उनीहरूका परिवारका यहाँ श्रीमती बुवा आमाको पनि रुवाबासी, त्यस्तै किसिमको अवस्थामा अहिले नेपालको अवस्था छ। यो जर्जर अवस्था छ। प्रधानमन्त्रीको स्वास्थ्य त्यत्तिकै राम्रो छैन। अहिले प्रधानमन्त्रीले खुरुक्क उहाँले नैतिकताका आधारमा राजीनामा दिएर मुलुकलाई आफ्नो राजनीतिक पार्टीलाई विकल्प दिएर ल्याउने प्रधानमन्त्रीले अलि योजनाबद्ध आफ्नो भिजन र दृष्टिकोणका साथ मुलुक चलाउनु पर्दछ। केपी ओलीलाई एक मिनट पनि सत्तामा बस्ने नैतिक बल छैन। उहाँले भन्नुहुन्छ अहिले भारतको विरोध गरेर एउटा कूटनीतिक मर्यादा भन्दा पनि बाहिर बसेर जुन भूमि हाम्रो त्यसका निम्ति त हामी लिनका निम्ति प्रधानमन्त्रीको साथमा प्रतिपक्षी दलका कारणले हामी सदैव प्रधानमन्त्री, जुनसुकै प्रधानमन्त्री भनेको त एउटा संस्था हो, एउटा पद्धति हो, भोलि आज उहाँ हुनुहुन्छ भोलि अर्को होला। तर उहाँले जुन अब अहिले चाइनाको चिनिया राजदूत नेपालमा खुलम खुल्ला नेपालका नेताहरूको घर घरमा लट्ठी लिएर हिँडिराख्नु भएको छ हो, त्यो चाहिँ वैदेशिक हस्तक्षेप नहुने। अनि भारतले जुन विवादित भूमि भनेको थियो त्यो भूमि हाम्रो नेपालको, त्यो भूमिलाई हामीले हाम्रो नक्सामा सामेल गऱ्यौँ। अहिले अयोध्याका बारेमा बोल्नु प्रधानमन्त्रीलाई कुनै आवश्यक थियो? आज भारतलाई देखाएर उहाँ प्रधानमन्त्रीको कुर्सीमा पदासीन हुने उहाँले एउटा शस्त्र बनाइराख्नु भएको छ, अस्त्र बनाइराख्नु भएको छ। त्यो एकदम गैर जिम्मेवार कुरा हो। उहाँले त्यो कुरा किन चाइनालाई भन्नु? उहाँलाई सहयोग गर्ने जति सबै त्यो विस्तारवाद साम्राज्यवादी नहुने, चीन विस्तारवादी साम्राज्यवादी नहुने, तर भारतको विरोध गरेर नेपालको कुर्सीको खुट्टा चाहिँ बलियो बनाउन खोज्ने एकदम गैर जिम्मेवार कुरा हो। प्रधानमन्त्री केपी ओलीले पार्टीभित्रको इन्टरनल कुराका कारणले मात्र होइन, उहाँ पूर्ण रूपमा नेपालको इतिहासमा शासन प्रणाली सञ्चालन गर्नेमा सबैभन्दा असफल, असक्षम र सबैभन्दा अलोकप्रिय प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँ अझै प्रधानमन्त्रीको कुर्सीमा टाँसिनु भयो भने हाम्रो शासन प्रणालीमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। उहाँको राजनीतिक दल, उहाँको पार्टी पनि अलोकप्रिय भएर जान्छ। डेमोक्रेसीमा राजनीतिक दलहरू लोकप्रिय हुन जरुरी छ, चाहे सत्ता पक्ष चाहे प्रतिपक्ष। डेमोक्रेसीमा राजनीतिक दलहरू लोकप्रिय भयो भने उनीहरू मार्फत नै शासन प्रणाली चलेको हुन्छ, त्यो शासन प्रणाली पनि लोकप्रिय हुन्छ। त्यो शासन प्रणाली लोकप्रिय भयो भने मुलुकमा समृद्धि हुन्छ।
प्रकाश
त्यसैले लोकतन्त्रमा दलहरू लोकप्रिय हुन जरुरी छ। त्यसैले उहाँ अलोकप्रिय भइसकेपछि उहाँले यो शासन प्रणाली टिकाउनका निम्ति पनि के अरे उहाँले निकास दिनुपर्छ, आफ्नो दल जोगाउनका निम्ति पनि निकास दिनुपर्छ भन्ने हो।
ओके, जस्तो प्रकाशजी, पछिल्लो समयमा तत्कालीन सभामुख होइन सुभाष नेम्वाङ र तपाईँकै सभापति बीच पनि भेटवार्ता भयो र यसले चाहिँ एक किसिमको अब त्यो भेटवार्ता चाहिँ हुने र यता जुन किसिमको एउटा तपाईँ भन्दै हुनुहुन्छ चिनसँग चाहिँ चिनको चाहिँ राजदूतसँग नेपालका चाहिँ नेकपाकै शीर्ष नेताहरूले भेटघाट गरे, यो चाहिँ अलि असान्दर्भिक छ भनेर टिका टिप्पणी पनि भयो, तपाईँले पनि त्यही कुराहरू उठाउनु भयो र यसलाई कुन रूपमा लिने? जस्तो अब सुभाष नेम्वाङज्यूसँगको तपाईँको भेटले कतै देउवाज्यू पनि यतातिर नेकपा फुटोस् कि भन्ने तर्खरमा हुनुहुन्छ कि फुटाउनतिर ओलीसँग मिलेर त्यतातिर लाग्नु भयो कि भन्ने, यसले पनि त नराम्रो सन्देश दियो नि।
अहिले तपाईँले भनेको कुरा एकदम पूर्व सभामुख, अहिलेको नेकपाको संसद दलको उपनेता, हाम्रोसँग पनि हाम्रो पार्टीको नेताहरूसँग हाम्रो छलफल भएको छ, दलको नेतासँग कुराकानी भएको छ।
यसलाई हजुर।
भेट्न आउँछु भनेपछि एउटा राजनीतिक संस्कार, राजनीतिक एउटा चलन चल्ती अनुसार, राजनीतिक संस्कार अनुसार, पद्धति अनुसार उहाँलाई भेट्न दिन्न भन्ने कुरा भएन। अनि दोस्रो कुरा बीपी कोइरालाले भनेको हाम्रो सन्तुलित परराष्ट्र नीति हो। चीनसँग पनि उस्तै सम्बन्ध, भारतसँग पनि उस्तै सम्बन्ध, दुईटै देशहरूको बिचमा सन्तुलित सम्बन्धका बिचमा सबैसँग चीनले पनि आफ्नो स्वार्थ हेर्छ, भारतले पनि आफ्नो स्वार्थ हेर्छ, हामीले पनि आफ्नो स्वार्थ हेर्छौँ। आफ्नो स्वार्थका बिचमा हामीले दुईटै देशको सहयोग लिएर देशको समृद्धिको बाटोमा, जनताको चाहनाको बाटोमा, बेरोजगारका समस्या, समृद्धिका समस्या, विकासका कामहरू अगाडि बढाएर लिएर जाने।
तर अब चाइनासँग लपक्कै हुने भारतलाई गाली गर्ने, कहिले भारतसँग लपक्कै हुने चाइनालाई गाली गर्ने, होइन, चाइनाको हस्तक्षेप स्वीकार गर्ने, भारतको हस्तक्षेप अस्वीकार गर्ने, भारतले हस्तक्षेप नगर्दा पनि कुनै देशको सम्बन्धलाई अस्त्र बनाएर कुर्सीमा टाँसिरहने प्रयास गर्नु भनेको त यो त गैर जिम्मेवार कूटनीतिक प्रयास हो नि त। र जहाँसम्म तपाईँले अघि सुभाष नेमाङजीको कुरा गर्नुभयो, अब पहिलो कुरा त उहाँले अब संवैधानिक अङ्गहरूमा कसरी जाने, किनभने प्रतिपक्षी दलको नेता पनि त्यसमा सदस्य हुनुहुन्छ। पहिला अब त्यो संवैधानिक अङ्गमा प्रधानमन्त्री दुईजना सदस्य भए निर्णय गर्न पाउने भनेर उहाँले त्यसरी विधेयक ल्याउनु भएको थियो। त्यो विधेयक चाहिँ के अरे अध्यादेश चाहिँ उहाँले फिर्ता गर्नुपर्ने बाध्य हुनु पर्यो, किनभने संसदमा हामीले पनि त्यसलाई स्वीकार गऱ्यौँ, पार्टीभित्र पनि उहाँको व्यापक आलोचना भयो। अब दलित आयोग लगायतका ठुल्ठुला संवैधानिक निकायहरू अहिले खाली रहेको अवस्था, भ्याकुम छ त्यहाँ। अब उहाँ त्यो भेटघाट गर्नका लागि जानुभयो। अर्को कुरा त्यो बेला उहाँले किन सुभाष नेमाङलाई पठाउनु भयो भने हामी त केपी ओलीसँग मिलेर सरकार बनाउन सक्दैनौँ, किनभने उहाँसँग हाम्रो त्यो सम्भावना पनि छैन र उहाँ असफल प्रधानमन्त्रीलाई मतदान गरेर फेरि उहाँलाई कुर्सीमा राखिराख्ने भने त काङ्ग्रेस महासफल हुने कुरा हो। दोस्रो कुरा उहाँले पार्टीभित्रका आफ्ना प्रतिस्पर्धीहरू र पार्टीभित्रको विवादलाई तर्साउन धम्काउनलाई प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव जस्ता शक्तिशाली नेताहरूलाई धम्काउन तर्साउन म त काङ्ग्रेससँग मिल्छु है भन्ने सम्भावना देखाउनका निम्ति, बाह्य अफवाह फैलाउनका निम्ति उहाँले पठाउनु भएको। तर कुनै पनि नेता भोलि सामान्य कार्यकर्ता, सामान्य नेता पनि राजनीतिक संस्कार कल्चर अनुसार भेट्न आउँछु भनेपछि त्यसमा कुनै सत्तामा जाने, कुनै दल फुटाउने र कसैलाई मतदान गर्ने कसैलाई मतदान नगर्ने भविष्यको राजनीतिक समीकरणका बारेमा कुनै छलफल भएको छैन, कुनै सम्भावना पनि छैन। हामीलाई 5 वर्षका निम्ति नेपाली जनताले प्रतिपक्षमा भूमिका निर्वाह गर्न दिएका छन्। भोलि कसैलाई पार्टीले मतदान गर्ने नगर्ने, कसैलाई समीकरण बनाउने नबनाउने निर्णय पनि हाम्रो संसद दलको मिटिङमा आउँछ हो। केपी ओली त राजनीतिक रूपमा करिब करिब 2.5 वर्ष शासन सत्तामा बसेर असफल भएको व्यक्तिलाई फेरि त्यो शासन प्रणाली टिकाउनका निम्ति नेपाली कङ्ग्रेसले कुनै समीकरण बनाउँछ, उहाँसँग मिलेर जान्छ भन्ने त्यो सम्भावना पनि छैन। त्यो निर्णय प्रक्रियामा एउटा संसदको हैसियतले हामी पनि सदस्य छौँ, त्यो सम्भावना पनि छैन। त्यो प्रधानमन्त्री केपी ओली उहाँ चाहिँ एकदम प्रोपोगान्डा बनाउनका निम्ति माहिर हुनुहुन्छ, त्यो कारणले पनि पठाउनु भएको। तर भित्री कुरा के हो भने संवैधानिक नियुक्तिहरूको विषयमा छलफल एउटा प्रतिपक्षी दलको नेताले उहाँले प्रधानमन्त्री पठाउनु पनि भएको हुन्छ। कतिपय विषयहरूमा राष्ट्रिय सहमति पनि कायम गर्नुपर्छ। हिजो प्रधानमन्त्री ओलीले लिपुलेखले लिम्पियाधुराको बारेमा सरकारले प्रस्ताव ल्याउँदै गर्दा हामीले आँखा चिम्म गरेर मतदान गऱ्यौँ। भोलिका दिनमा त्यो भूमि फर्काउनका निम्ति पनि कूटनीतिक मर्यादा मार्फत वार्ताको पहलबाट हामी सहयोग गर्छौँ। कतिपय विषय त्यस्ता हुन्छन्। एउटा प्रधानमन्त्री पद्धति भनेको कुरा आज उहाँ हुनुहुन्छ, त्यो एउटा पद्धति हो, व्यक्ति होइन, संस्था हो। तर त्यो संस्थाका निम्ति र त्यो संस्थाको पदमा बसेको व्यक्तिले मर्यादा गरिमा जोगाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो।
ओके, जस्तो प्रकाशजी होइन, तपाईँले रामकै विषयमा कुरा उठाउनु भयो है, त्यो प्रधानमन्त्रीज्यूले जुन तरिकाले वक्तव्य दिनुभयो त्यसको व्यापक आलोचना पनि भइरहेछ भारतमा। तर नेपालमा एक थरी ठुलो सङ्ख्या भनौँ सामाजिक सञ्जाल लगायत देश विदेशमा रहनुहुने जति पनि हाम्रो नेपाली युवाहरू हुनुहुन्छ उहाँहरूको भनाइ के छ भनेदेखि भारतका प्रधानमन्त्री मोदीले चाहिँ होइन गौतम बुद्ध भारतमा जन्मेको भन्न मिल्ने, तर नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू रामको विषयमा भन्दै गर्दा किन आपत्ति भन्ने किसिमको।
होइन, यस्तो एसबी सर कस्तो कुरा यसमा के हो भने हामी अहिले भारतसँग वार्ताको चरणमा छौँ। लिपुलेखले लिम्पियाधुरा कागजी रूपमा हामीले प्राप्त गरेका छौँ। हाम्रो सिङ्गो संसद, सिङ्गो 3 करोड नेपाली जनताले यसलाई स्वामित्व ग्रहण गरेर त्यो भूमि हाम्रो पनि हो र हामीले पनि लिनुपर्छ, वार्ताको टेबलमा बस्नुपर्छ भनिरहेको बेला वार्ताको टेबलमा पर्खेर कर्मिक रूपमा त्यो भूमिलाई फर्काउनु पर्ने बेलामा भारतको प्रधानमन्त्री मोदी नेपाल आउने बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले गौतम बुद्ध नेपालमा जन्मिएको भनेर भन्नुभयो, भने हो नि हो। र संसारलाई थाहा छ कि भारतको प्रधानमन्त्रीले कहीँ कतै गौतम बुद्ध भारतको भूमिमा जन्मिनु भएको भन्नुभयो भने पनि नेपालमा टायर बालेको आलोचना भएको त नेपालमा पनि छ, देश विदेशमा पनि आलोचना भएको हो नि त। हामीले भनेको कुरा के हो भने कसैले पनि गैर जिम्मेवार कुरा गर्नुहुन्न। भारतको प्रधानमन्त्रीले पनि गौतम बुद्ध हाम्रो हो भनेर भन्न पाउनुहुन्न, हाम्रो भूमिमा जन्मेको भनेर भन्न पाउनुहुन्न, त्यो हाम्रो भूमिको। अयोध्या पनि राम सीता नेपालको चेली हुन्, भगवान भए पनि सीतालाई रामलाई दिएको सत्य कुरा हो। राम भारतमा जन्मिएको कुरामा प्रधानमन्त्रीले एउटा देशको कार्यकारी प्रमुख, एउटा प्रतिपक्षी दलको नेता, पार्टी सभापतिले भनेको कुरो त होइन नि त। तिनतिर भारत छ, चाइना छ। हामीले कुनै पनि के अरे भूमि भिरकुटीलाई पनि हामीले तिब्बतमा दिएका हौँ नि, दिएका होइनौँ।
होइन। त्यस्ता विवादास्पद कुराहरू जुन अपुष्ट कुराहरू हुन्, जुन पुष्टि नै गर्न सकिँदैन, त्यस्ता कुराहरू देशको कार्यकारी प्रधानमन्त्रीले जो नेपाली जनताको जनजनसँग भारतको सम्बन्ध छ, अब भारतको प्रधानमन्त्री मोदीले गौतम बुद्ध नेपालको के अरे भारतको भूमिमा हुन् भन्ने बित्तिकै नेपाली जनता र विश्वले पत्याउन सक्ने अवस्था छ आज? पत्याउँछन् कसैले भन्दैमा? त्यसको नेपालमा कति आलोचना भयो, नेपालमा कति टायर जले, नेपालमा कति के अरे कसैले भारतको प्रधानमन्त्रीले भारतको कूटनीतिक मर्यादा माथि गएर कसैले त्यहाँको राजदूतले बोल्यो भने नेपालमा कति के अरे टायर जले, कति भारतको विरोध भयो, होइन? त्यसैले गर्दै गर्दाखेरि नेपालको पुलिसले थाम्न सक्ने अवस्था रहेन प्रहरी सुरक्षाकर्मीले भन्यो भने भारतको भूमि हामीले भन्दै गर्दा भारतमा पनि त्यो अवस्था सिर्जना भएको छ। त्यसैले देशको प्रधानमन्त्रीले कुनै पनि कुराहरू राख्दै गर्दा जिम्मेवारीपूर्वक त्यसको सत्य तथ्य कुराहरू, कूटनीतिक सम्बन्ध मर्यादाको गरिमालाई ख्याल राखेर र कुनै पनि अपुष्ट कुराहरू गर्नु हुँदैन भन्ने कुरा मान्यता हो। त्यसो हो भने त
ओके माननीयज्यू, जस्तो अब अहिले पार्टीभित्र पनि उहाँ लगभग ट्रेडमा हुनुहुन्छ होइन, र राजीनामा मागिराख्नु भएको छ, र पछिल्लो समयमा जसरी प्रधानमन्त्रीज्यू आक्रामक रूपले प्रस्तुत हुनुभएको छ, त्यसलाई चाहिँ उहाँले आफ्नो कुर्सी जोगाउन खोज्नु भएको हो र जनताको सेन्टिमेन्ट बटुल्न खोज्नु भएको भनेर मैले भन्यो भने जायज हुन जान्छ।
अहिले उहाँले भारतको राम र अयोध्याका विषयमा बोल्नु भएको कुरा पनि उहाँले त्यो कुर्सी जोगाउनका निम्ति अस्त्र प्रयोग गर्नुभएको उहाँले। अब अहिले उहाँसँग कुर्सीमा बस्ने कुनै नैतिक आधार छैन कि तपाईँ 2.5 वर्षको बिचमा त तपाईँले हजारौँ नेपाली युवा नेताहरू, नेपाली सिनियर नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, सायद तपाईँले इन्टरभ्यू लिन प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै बाँकी छ होला हो, अरू सबैको तपाईँहरूले तपाईँको मिडिया हामीले नजिकबाट हेरिरहेका छौँ। अहिले उहाँले लिपुलेखलाई लिम्पियाधुरालाई त्यसको आधार बनाउनु भएको छ कि मतदान गरेको त मैले पनि हो नि, एउटा पार्टीले त आफ्नो सांसदलाई पनि विवादित संशोधन प्रक्रिया राख्दै गर्दा, विवादित शब्द बोल्दै गर्दा मधेसवादी दल के अरे मधेस केन्द्रित दलहरूले के अरे त पार्टीको सांसद पद नै नि बर्खास्त गर्यो नि, तपाईँले हेर्नु भएको छ नि हो। राष्ट्रवादी हुँदा केपी ओली मात्रै राष्ट्रवादी हुने, अनि हामी उहाँले पनि एक भोट हाल्नुभयो, हामीले पनि एउटा मतदान त सबैको राइट्स त राष्ट्रियताका एउटै होला नि त। केपी ओलीले 10वटा भोट हाल्न पाइने देशको प्रधानमन्त्री भनेर मैले एउटा भोट हाल्न त पाइँदैन नि त। सबै सांसदले त्यो भूमि फिर्ता गर्नुपर्छ भनेका हुन्। राज्य व्यवस्था समितिले त्यो भूमि हाम्रो हो भनेर वर्षौँ अगाडिदेखि प्रधान सरकारलाई निर्देशन गर्यो, अन्तर्राष्ट्रिय समितिले निर्देशन गर्यो, प्रतिपक्षी दलले हामीले आवाज उठायौँ, मधेसवादी दलहरूले पनि त्यसमा आवाज उठाए। कुनै संसद र कुनै सांसदको त्यसमा दुविधा थिएन। एउटा दुविधा भएको सांसदलाई त पार्टीले बर्खास्तै गर्यो नि सरिता गिरीलाई। तपाईँले नजिकबाट हेर्नु भएको छ भने उहाँले अहिले अरू सबै अराष्ट्रिय के अरे राष्ट्रघाती हुने, प्रधानमन्त्री मात्रै राष्ट्रवादी हुने, लिपुलेख र लिम्पियाधुरा उहाँले मात्रै मतदान गर्नुभयो, अरू कसैले मतदान गरेन। अहिले उहाँले लिपुलेख र लिम्पियाधुरा जो भारतको अयोध्याका बारेमा बोल्नु भएको छ कि सेन्टिमेन्टल क्याच गर्दा अब आफू कुर्सीमा पदासीन हुनका निम्ति कुनै असर भएन। तपाईँलाई थाहा छ, म आज एउटा रोचक कुरा भन्छु एचबी सर, हामी आन्दोलनमा थियौँ, हाम्रो त यो दोस्रो जीवन हो, धेरै कहानी अब यहाँ नबताउँ है। जङ्गलतिर सशस्त्र विद्रोह, गाउँ जान सक्ने अवस्था थिएन। काठमाडौँमा राजाको त्यत्रो ठुलो शासनको प्रतिक्रमण त्यत्रो ठुलो जर्जर थियो, स्थानीय निकायको निर्वाचन गरी हामी बुथ लुट्थ्यौँ, बन्दुक हान्ने आदेश थियो। त्यो बेलामा हामीले शान्तिपूर्ण आन्दोलन सफल बनाएका हौँ। कति ठाउँमा त हामीले हानेका बन्दुकका गोली पनि लागेन होला, तर राजाको पालामा हामीले आन्दोलन गर्दा एउटा मण्डली भन्ने हुन्थे, राजाका समर्थकहरू, विद्यार्थीहरू हुन्थे, कर्मचारी, ब्युरोक्रेसीका मान्छे, काठमाडौँमा डनहरू थिए। ती डनहरूले हामी युवाहरूलाई कता कता छन् भनेर हाम्रा विरुद्धमा हामीले दिउँसो जुलुस निकाल्दा उनीहरूले बिहान जुलुस निकाल्थे, हाम्रा विरुद्धमा चोक चोकमा मान्छे खडा गरेका थिए, राजाको फोटो लाएर हिँड्नुपर्ने बाध्य बनाएका थिए हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पक्षमा जन्म, जो कि संसदमा उहाँको बहुमत छ, संसदीय दलमा बहुमत भएन भने, पार्टीभित्र बहुमत भएन भने, पार्टीका अन्य निकायमा बहुमत भएन भने प्रधानमन्त्री त छोड्नुपर्छ। अहिले म पनि, हाम्रो पार्टीका नेताहरू पनि प्रधानमन्त्री हुन योग्य थिएन नि त, तर हामी प्रधानमन्त्रीको कुर्सीका लागि किन छैनौँ भने हामीसँग संसदमा बहुमत छैन, जनताको म्यान्डेट थिए छैन। उहाँले अहिले आफू प्रधानमन्त्री हुने अनि आफ्ना मानिसहरूलाई सडकमा पठाएर, आफ्ना कार्यकर्ताहरूलाई हो सडकमा पठाएर आफ्ना विरुद्ध नाराबाजी लगाउने। नेपालको इतिहासमा राजा ज्ञानेन्द्रपछि, पञ्चायतमा राजा वीरेन्द्रपछि, ज्ञानेन्द्रपछि सडकमा आफ्ना पक्षमा प्रतिपक्षीहरूलाई, आफूसँग असहमत पक्षलाई, आफूसँग फरक मत राख्नेहरूलाई का विरुद्धमा आन्दोलन गरेको पहिलो घटना होला सायद संसदीय व्यवस्थामा प्रधानमन्त्रीले।
ओके, र प्रकाशजी, माननीयज्यू, म अलिकति अर्को कुरा जोड्न चाहन्छु।
जुन रुकुममा घटना घट्यो होइन, र त्यसको संसदीय समिति तपाईँ पनि त्यो भित्र सदस्य हुनुहुन्छ र जुन तपाईँको प्रतिवेदन छ लगभग 99% चाहिँ राम्रै आयो भन्ने छ, अझै 1% त्यसमा नरसंहार भन्ने शब्द राखिदिएन भन्ने छ। अलि सारमा बताइदिनु न त्यो प्रतिवेदन।
होइन, यसमा दुई तीनवटा कुरा हो। नरसंहार, जघन्य सामूहिक हत्याको तपाईँ कानुनी हिसाबले त्यसको व्याख्या पनि गरिदिनुहोस् हो। नरसंहार भनेपछि राज्यले मुद्दा पनि चलाएको छ हो। नरसंहार भनेपछि भोलि देशी विदेशीहरू अन्तर्राष्ट्रिय मात्र होइन, केही 6 जनाका दोषीहरूलाई कारवाही गर्न हाम्रो राज्य सक्षम छैन कि हामीले जघन्य र सामूहिक हत्या भनेपछि त्यो कुरा पर्याप्त छैन, छ कि छैन? एक। दोस्रो कुरा तपाईँ यो संसारभरिका नागरिक, तपाईँको संसारभरिका नेपाली, दलित, गैर दलित, यसप्रति सरोकार राख्ने मानवाधिकारवादी बुद्धिजीवीहरूले तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत संसारभरि सुनिरहनु। हाम्रो समितिको सामूहिक निष्कर्ष, सर्वसम्मत निष्कर्ष के हो भने जातीय विभेद र छुवाछुत हुँदै सामाजिक प्रेम सम्बन्ध हुँदै जातीय छुवाछुत र विभेदका कारणले भएको सङ्गठित सामूहिक योजनाबद्ध हत्या हो र भनेर हामीले प्रतिवेदनको निष्कर्षमा हामीले दिएका छौँ। र हामीले त्यो प्रतिवेदनमा एसबी सर तपाईँहरूले इमेलबाट भने हामी त्यो प्रतिवेदन पनि पठाइदिन्छौँ, इमेल नम्बर पठाउनु भयो भने संसारभरिका नागरिकहरूले हेरौँ भन्ने पनि चाहिँ हामी चाहन्छौँ।
होइन,
र हामीले यो जुन मेडिकल रिपोर्टका बारेमा, चिकित्सकहरूको रिपोर्टका बारेमा जो बाहिर विवाद आएको छ त्यसका बारेमा पनि हामीले जो हजारौँ सयौँ मान्छेहरूको पोस्टमार्टम गरेका छन् ती डाक्टरहरूको र यो प्रतिवेदन जो चिकित्सक रिपोर्ट बुझाउने जाजरकोटका डाक्टरहरूको रिपोर्ट र यहाँका काठमाडौँका विज्ञ वीर हस्पिटल, शिक्षण हस्पिटलमा पोस्टमार्टम गरेका डाक्टरलाई राखेर पनि हामीले त्यो प्रतिवेदनमा समाहित गरेका छौँ।
सन्तोष।
मतलब दोषी कोही पनि उम्किन नपाओस्, यो जघन्य अपराधबाट कोही पनि भाग्न नपाओस्। यो नेपालका हरेक परिवर्तन र क्रान्तिमाथि, सामाजिक क्रान्तिमाथि हामीले गरेको 62-63 सालको शान्तिपूर्ण जनआन्दोलनको एउटा महत्त्वपूर्ण मुद्दा सामाजिक क्रान्तिको मुद्दा पनि थियो र हामीले गरेको 10 वर्षको जनयुद्ध पनि एउटा सामाजिक क्रान्तिको एउटा महत्त्वपूर्ण मुद्दा त्यो सशस्त्र विद्रोहमा पनि थियो। हामीले गरेका ती तीनवटा परिवर्तन र क्रान्तिमा हामीले निर्माण गरेका चार चारवटा संविधानमा पनि यो सामाजिक विभेदको, छुवाछुतको मुद्दा, जातीय विभेदको मुद्दा थियो। र हामीले चाहेको के हो भने प्रतिवेदन हामीले प्रष्ट के उल्लेख गरेका छौँ भने दोषी उम्किन नपाओस्, दोषी भागेर जाने ठाउँ हामीले कहीँ पनि दिएका छैनौँ। हामीले जे देख्यौँ, जे भोग्यौँ, हामीले कुनै पनि ठाउँ घटना घटेको ठाउँदेखि लिएर घटनामा संलग्न 12 जना युवाहरूदेखि लिएर प्रहरी प्रशासन र पीडितका परिवार, मानवाधिकारवादी, बुद्धिजीवी र कुनै पनि त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका राजनीतिक दलहरू, संयुक्त सङ्घर्ष समितिहरू सबैको भावना र इभन पीडकको पनि भावना कसरी यो घटना घट्न गयो भनेर हाम्रो ब्रह्मले देखेसम्म विवेक पुर्याएर हामीले सत्य तथ्य कुरा बाहिर ल्याएका छौँ। कुनै हामीले जानुभन्दा अगाडि हामीले के पनि भनेका थियौँ भने, कुनै पनि राजनीतिक दलका कार्यकर्ता, पार्टीका नेता कार्यकर्ता कसैको पनि हामीले दबदबा नपर्ने गरी जे देख्यौँ त्यो ल्याउने भनेर हामीले एउटा आन्तरिक आचार संहिता, आन्तरिक कार्यविधि पनि बनाएका थियौँ। र त्यो कारणले पनि हामीलाई यी निर्णय प्रक्रियामा पुग्नका निम्ति, निष्कर्षमा पुग्नका निम्ति, सिफारिसमा पुग्नका निम्ति यो दर्दनाक घटना, अझै तपाईँलाई भन्छु म, एउटा टिकाराम सुनारको एउटा मात्र घरको छोरो, उनकी 17 वर्षकी छोरी छन्। त्यहाँ 55देखि 65% युवाहरू 18, 17, 15, 16 वर्षको उमेरमा विवाह गर्दा रहेछन्। हामीले त्यो पनि हेऱ्यौँ। उनको 1.5 वर्षको छोरी छ, एउटा मात्रै छोरो छ, उनको 17 वर्षकी श्रीमती विधवा भएका छन्। सन्जु विकको 18 वर्षकी श्रीमती छन्, 4 वर्षको छोरा छ। हामीले उनको आँसु पनि हेरेर आएका छौँ, उनको पिताजीको आँसु हेरेर आएका छौँ। ती 17-18 वर्षकी एउटा एकल महिला विधवा, एउटा नारीको हामीले आँसु पनि हेरेर आएका छौँ। ती अनाथ बालबालिका जो जीवनभर आफ्नो बुवाको प्रेमबाट, आफ्नो श्रीमानको प्रेमबाट र उनका पीडित परिवारका बुवा आमाहरू, हजुरबा हजुरआमाहरू जो उसको आफ्नो सन्तानको प्रेमबाट, मायाबाट वञ्चित भएका छन्, उनको आँसुलाई सम्झेर हामीले निष्कर्ष र सिफारिस गरेका छौँ। र पहिलो शर्त के गरेका छौँ भने हामीले अपराधी उम्किन नसक्ने, गरी हामीले निष्कर्ष निकालेका छौँ। सिफारिसमा ती विधवा दुईटा जो महिलाहरू हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, उहाँको रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्छ। त्यसलाई एउटा स्मृति पार्क, त्यो घटना भएको ठाउँमा स्मृति पार्क निर्माण गर्नुपर्छ, शहीद घोषणा गर्नुपर्छ र भइरहेका राज्यका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। थप यस्ता घटनाहरू समाजमा नघट्नुन्, यस्ता कलङ्कित घटनाहरू नघटुन् भनेर हामीले संविधानमा, ऐनमा, कानुनमा कुन कुन कुरा संशोधन गर्नुपर्दछ भनेर हामीले सिफारिस पनि लेखेर राज्यलाई सभामुख मार्फत हामीले बुझाउने प्रयास गरेका छौँ। र कहीँ कतै कमी कमजोरी भयो भने त्यो हाम्रो सामान्य मानवीय त्रुटि हुनेछ। तर मेजर कुरा के हो भन्यो भने हामीले दोषी उम्किने बाटो र भोलि अदालतले त्यो प्रमाण के हाम्रो प्रतिवेदन मगायो भने पनि पीडितका कानुन व्यवसायहरूले पर्याप्त मात्रामा त्यो टेबल ठोकेर सम्मानित अदालतमा सम्मानित संसदले दिएको प्रतिवेदनका आधारमा दोषी उम्किने ठाउँ नदिने गरिकन हामीले एसबी सर हामीले प्रतिवेदन पेश गरेका छौँ।
ओके, जस्तो अब आजीवन कैद हुन्छ त यो चाहिँ
होइन, अब यो तपाईँहरूलाई भन्नु अहिले होइन, तपाईँले जे भन्नुभयो नि, जसो हामीले जे दिएका छौँ प्रतिवेदनमा, हामीले भन्ने बित्तिकै आजीवन कारावासको सजाय भन्ने बित्तिकै हाम्रो संविधानमा, हाम्रो ऐन कानुनमा, हाम्रो अदालती बन्दोबस्तमा छ कि छैन हो? हामीले राज्यसँग भएका विद्यमान कानुनको, जसो हाम्रो देशमा फाँसीको सजाय हुने कानुन त छैन नि त, हो? हो, तिनवटा मुद्दा प्रहरी प्रशासनले लगाएको छ। रुकुमपट्टिको प्रहरीले सके जति उसले मेहनत गर्न खोजेको देखिन्छ त्यो मुद्दा दायर गर्ने कुरामा। रुकुमको प्रहरीले जातीय छुवाछुतको, ज्यान मार्ने उद्योगको र जन्म कैदको, ज्यान मार्ने उद्योग लगायत अनि तिनवटा मुद्दा लगाएको छ उसले है। तिनवटा मुद्दा भनेको कतिपय मान्छेहरू, जति मान्छे त्यसमा सहभागी योजना बनाउने मान्छेहरू, त्यसलाई योजना जसो अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुवा के अरे सन्तोष मल्ल, उनीहरू त्यो योजना बनाउने कुरामा नै संलग्न छन्, अरू मान्छेलाई संलग्न गराएका छन्। हो, तिनवटा किसिमका मुद्दाहरू, ज्यान मार्ने, ज्यान मारेको विषयमा र ज्यान मार्ने उद्योगको विषयमा, त्यसै गरी जातीय छुवाछुत र विभेदको विषयमा तिनवटा मुद्दाहरू लगाएको छ। अझै ती मुद्दाहरूका प्रमाणहरू थप भोलि पुनरावेदन अदालत, जिल्ला अदालत र केन्द्रीय अदालतले पनि थप मुद्दाहरू के अरे थप प्रमाणहरू पेश गर्न सकोस् भन्नका निम्ति हामीले थप अनुसन्धान केही गरेर फेरि थप प्रमाणहरू पेश गर्न पायो भने पाउन सक्ने आधार पनि हामीले निर्माण गरिदिएका छौँ। प्रतिवेदन किन निर्माण गऱ्यौँ भने हामीले त्यो थप अनुसन्धान गर्नुपर्छ भने हामीले किन भनेका हौँ भने जिल्ला अदालत र पुनरावेदन सर्वोच्च अदालतकामा कुनै पनि कानुन व्यवसायीले हाम्रो पक्षका, मतलब पीडित पक्षका कानुन व्यवसायीले थप प्रमाण पेश गर्न चाह्यो भने, प्रहरी प्रशासनले अथवा रुकुम प्रहरीले थप प्रमाण पेश गर्न चाह्यो भने पेश गर्न सकोस् भन्नका निम्ति, किनभने एकपटक पेश गरेपछि थप प्रमाण त पेश गर्न पाउँदैन बनिरहेका हुन्छन् भनेर हामीले त्यो पनि व्यवस्था चाहिँ हाम्रो प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ।
ओके, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अबको निकास के प्रकाश सर? एउटा किसिमको अहिले काङ्ग्रेस पनि त प्रतिपक्षको सबैभन्दा स्ट्रङ दल हो होइन, र के गर्नुपर्छ अब? एकदमै अन्यल अवस्थामा छ देश होइन, बाहिर पनि युवाहरू उनीहरूको उद्धार हुन सकिरहेको छैन, धेरै समस्या छ, देशभित्र पनि तपाईँको बेरोजगारिता बढ्दैछ, हत्या हिंसाहरू भइरहेछन्, आत्महत्याका केसहरू बढ्दो छ, गम्भीर मोड।
होइन, तपाईँले अब सुदूरपश्चिममा त कति आत्महत्या गरे तपाईँ हामीले नजिकबाट हेरिरहेका छौँ। क्वारेन्टाइनभित्रै आत्महत्या गर्ने अवस्था देशको अवस्था छ। मान्छे मरिसकेपछि PCR test भएर प्रमाणित भएको अवस्था छ। हाम्रो देशको अवस्था यस्तो छ। त्यसैले मैले अहिले के हो भने पहिलो कुरा विदेशमा रहेका 50 लाख नेपाली युवाहरूलाई स्वदेश फर्काउनु पर्ने राज्यको दायित्व, परम कर्तव्य पनि हो। उनले 20औं वर्षदेखि नेपालको राज्यलाई पालेर बसेका विदेशमा रगत र पसिना बगाएर, र उनीहरूको मौलिक अधिकार र प्राकृतिक अधिकार पनि हो विपदको बेलामा आफ्नो देशमा फर्किन पाउने। हामीले व्यापक ठाउँ अरू ठाउँ छलफल हुँदा पनि के भनेका छौँ भने जनप्रतिनिधि र हामी जस्ता जनप्रतिनिधि र राज्यका निजामती सेवामा लागेका कर्मचारीहरू, संस्थामा लागेका कर्मचारीहरू कम्तीमा पनि 50 देखि 30% तलब चाहिँ राज्यले कटौती गर्नुपर्छ। त्यो पैसाबाट जति पैसा जोगिन्छ विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनुपर्छ अहिले। किनभने कुनै पनि नेपाली, तपाईँ हामी पीडामा बसेर विदेशमा बस्न पर्यो भने मानिसलाई कति धेरै पीडा हुन्छ। मानिस, हामी राजधानीमा छौँ, दसैँ तिहारमा घर जान सकिएन भने हामीलाई कति धेरै पीडा हुन्छ भने यो त खान नपाएको अवस्था, काम गर्न नपाएको अवस्था, घरभित्रबाट बाहिर निस्किन नपाएको अवस्था, यो त एउटा दैवी महाविपत्ति हो नि। दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा मानव जातिका माथि, मानव सभ्यतामाथि आएको चुनौती हो नि त। यो राज्य संसारभरले फेस गरिरहेको छ। पहिलो कुरा ती नेपाली युवाहरूलाई विदेश फर्काउनुपर्छ। दोस्रो कुरा, यो सरकार धेरै अलोकप्रिय भइरहेको छ। मैले त यो बजेट बन्ने बेला पनि संसदमा के भनेको थिएँ भने हामीले तीन किसिमको बजेटको निर्माण गरौँ। 33% बजेटले राज्यको साधारण खर्च, कर्मचारीको तलबदेखि देशको प्रधानमन्त्रीको कलममा मसी राख्नेतिर कार्यालय सहयोगको तलबसम्म चाहिँ 30% गरौँ। यो वर्ष विकास निर्माणको कामहरू बन्द गरिदिउँ, ठुल्ठुला गौरवका योजनाहरू बन्द गरिदिउँ यो वर्ष। अनि विदेशबाट आउने नेपाली युवाहरूलाई 10 देखि 30 लाख रुपियाँसम्म जो क्वारेन्टाइनमा बस्छन् ती युवाहरूलाई 30% पैसा खर्च गरेर नेपाल फर्काउँ। अनि तिनलाई निशुल्क उनीहरूले काम गर्न सक्ने योग्यता क्षमता अनुसारको निशुल्क एउटा उद्योग दर्ता गरिदिउँ। क्वारेन्टाइनमै भएको बेलामा कुनै पैसा नलिने उनीहरूलाई एक वर्षसम्म पैसा नलिने गरी 10 लाखदेखि 30 लाखसम्म निशुल्क ऋण दिउँ। एक वर्षसम्म उनीहरूले ऋण पनि फर्काउन नपर्ने, ब्याज पनि तिर्न नपर्ने र एक वर्षपछि किस्ताबन्दीमा त्यो पैसा फर्काउने भने देश पनि, ती युवाहरू पनि स्वावलम्बी बन्छन्, देश पनि आत्मनिर्भर बन्छ। हामीले यो दैवी विपत्ति नआउने बित्तिकै मैले संसदमा भनेको छु, यो कोभिड-19 आएकै थिएन। आज ती मैले भनेको थिएँ संसदमा, आज हामी हाम्रो प्रधानमन्त्री 8 खर्ब पैसा 13 अर्बमा 13 खर्ब 8 खर्ब पैसा रेमिट्यान्सबाट आउँछ भनेर जुगामा ताउ लगाउँदै हुनुहुन्छ। कुनै दिन त्यो देशमा गृहयुद्ध भयो भने, कुनै दिन त्यो देशमा ठुलो आन्दोलन भयो भने, तेलका खानीहरू गल्फ कन्ट्रीमा सुक्यो भने, जातीय हिंसा भयो भने नेपाली अलमलमा पर्छन् है। हामीले विदेशको रेमिट्यान्स आउँछ भनेर जुङ्गामा ताउ लगाऊ है। स्वदेशमै नेपाली भएर आत्मनिर्भर बनाउनु पर्दछ। अर्काको देशबाट कमाएर देश समृद्ध भएको इतिहास कहीँ पनि छैन। यो केही समयका लागि वैकल्पिक उपाय भनेर हामीले त्यतिखेर पनि भनेको थियो, कोभिड-19 नआउनुभन्दा अगाडि पनि। अहिले पनि हामीले त्यो गर्न सक्यौँ भने देश आत्मनिर्भर हुन्छ। हामी अहिले देशका ठुल्ठुला बिजुलीका हाइड्रो पावर बनाएर, बिजुली बनाएर, बिजुली बाल्नका निम्ति जनता चाहियो कि जनता सबै समाप्त हुने अनि बिजुली उत्पादन गरेर हुन्छ। रेल ल्याउने, मोटर बाटो बनाउने भनेर हुन्छ। रेलमा चढ्ने जनता चाहिए, जनता जोगाउनु पर्यो नि। पानी जहाज ल्याउने भन्नुहुन्छ प्रधानमन्त्री, पानी जहाज चढ्ने जनता जोगाउनु पर्यो नि। मोटर बाटो बनाउने भन्नुहुन्छ, मोटर बाटोमा हिँड्ने जनता चाहियो कि ती जनतालाई जोगाउनु पर्यो। ती जनता जोगाउनका निम्ति पहिला एक तिहाई जनसङ्ख्या को हाराहारीमा करिब करिब 50 लाख युवाहरूमध्ये एक तिहाई भन्दा बढी 50% युवाभन्दा बढी युवाहरू विदेशमा छन्। ती नेपाली युवाहरूलाई स्वदेशमा ल्याउँ, स्वदेशमा ल्याइसकेपछि तिनलाई आत्मनिर्भर हुने काम दिउँ। काम दियौँ भने हामीले ती युवाहरू पनि स्वावलम्बी बन्छन्, देश पनि आत्मनिर्भर हुन्छ। ती युवाहरूले तिरेको ट्याक्सलाई राज्य पनि पालिन्छ, प्रधानमन्त्री पनि पालिनुहुन्छ, म पनि पालिन्छु, सामान्य कार्यालय सहयोगी पनि पालिन्छ।
प्रकाशजी, अब एउटा प्रश्न मैले सोध्नै पर्छ, तपाईँको पार्टीसँग रिलेटेड प्रश्न हो यो। अहिले काङ्ग्रेसभित्र पनि विवाद चुलिएको, अब अधिवेशनको लागि पनि मिति तिथि तय भएको छ होइन, र तपाईँकै सभापति विरुद्ध पनि उजुरी परेको छ पार्टीभित्रैबाट केही नेतृत्वहरूले निर्वाचन के हो यो अलिक स्पष्ट पारिदिनु न, कस्तो के हो अब चाहिँ विश्राम लिने समय आयो देउवाजी?
अनि यसमा के छ भने यसमा एसबीजी के छ भने विगत लामो समयदेखि हाम्रै नेतृत्वमा संविधान हामीले निर्माण गऱ्यौँ, तर संविधानको स्वरूप अनुसार हामीले आफ्ना पार्टीका भातृ संस्थाहरू, पार्टीका शुभेच्छक संस्थाहरू, स्वयं हाम्रो पार्टीलाई समेत पनि हामीले सङ्घीय ढाँचामा रूपान्तरण गर्न सकेका छैनौँ।
हजुर।
हाम्रा पार्टीका भातृ संस्थाहरूलाई त्यो रूपान्तरण गर्नुपर्ने जरुरी छ। पहिलो कुरा त हाम्रो पार्टी नै हामी सङ्घीय ढाँचामा रूपान्तरण हुन सकिरहेका छौँ। संविधान बनेको त 4 वर्ष भइसक्यो नि हो। त्यसैले पहिलो कुरा, पहिलो शर्त महाधिवेशन हो। हाम्रो पार्टीले चैतमा महाधिवेशन गर्नुपर्छ। हाम्रो वैधानिक कार्यकाल करिब करिब सकिएको पनि हामीले 4 वर्ष भयो, एक वर्ष हामीले थपेका छौँ, अझै 6 महिना फागुनपछि हामी थप्न पाउने हाम्रो वैधानिक प्रावधान छ। अब केही कुराहरू कोभिड-19 का कारणले केही कुराहरू अब अहिले त अब देशमा बाढी पीडित भइरहेको छ, जनतालाई जीवन जलको समस्या छ, जनतालाई सलाइन पानीको समस्या छ, सिटामोलको समस्या छ, चामलको समस्या, खानेकुराको समस्या छ। भोलि विभिन्न किसिमका यही अव्यवस्थित हुँदै गयो भने झाडा पखाला अर्को महामारी हुनसक्छ, डेङ्गु रोग लाग्न सक्ने सम्भावना छ। अब यो बेला पनि हामीले पार्टीको महाधिवेशन गर्नुपर्ने कुरा चाहिँ संवैधानिक, अरू कुराहरू गौण कुरा हुन् हो।
जनता र जनताप्रतिको काङ्ग्रेसप्रतिको आकर्षण बढाउने कुरा र आफ्नो पार्टीलाई व्यवस्थित गराउनका निम्ति महाधिवेशन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत पनि हाम्रो पार्टीका नेताहरू, सभापति, वरिष्ठ नेताहरूलाई पनि हामी के अपिल गर्न चाहन्छौँ भने, म पनि अब भेट हुँदा औपचारिक अनौपचारिक रूपमा हामीले कुरा पनि उहाँसँग राखेका छौँ। अहिले जस्तो सुकै चुनौतीको सामनाका साथ पनि हामीले दुई तीनवटा चिजका विरुद्ध लड्नुपर्छ। कोभिड-19का विरुद्ध लड्नका निम्ति सरकारसँग र सरकार बेगर पनि हाम्रो पार्टीले जनताका बिचमा गर्नुपर्ने भूमिका प्रभावकारी हुनुपर्दछ, त्यसमा हामी लागिरहेका पनि छौँ। दोस्रो कुरा, बाढी पहिरोका विरुद्ध यो पनि दैवी विपत्ति हो, प्रकोप हो। यसका विरुद्ध पनि पार्टी र पार्टीका जिल्ला, पार्टीका विभिन्न भातृ संस्था, शुभेच्छक संस्थाहरू, पार्टीको भूमिका प्रभावकारी हुनुपर्दछ। तेस्रो कुरा, विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउने कुरामा पार्टीले पर्याप्त प्रभावकारी काम र सरकारलाई दबाब सिर्जना गर्नुपर्छ। चौथो कुरा के हो भने हामीले हाम्रो पार्टीको जीवनलाई जनताका प्रति आकर्षण बढाउनका निम्ति पहिलो कुरा हामी स्वस्थ हुनु जरुरी छ। हामीलाई क्यान्सर लाग्यो भने हामी केही गर्न सक्दैनौँ, हाम्रो मृगौला फेल भयो भने हरेक दिन डायरी हामी केही गर्न सक्दैनौँ। पहिलो कुरा पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्नका निम्ति स्वच्छ र निष्पक्ष ढङ्गबाट, मर्यादित ढङ्गबाट पार्टीलाई आम नयाँ जीवन दिनका निम्ति समयमा यी चुनौतीहरूको पनि सँगसँगै सामना गर्दै कोभिड-19 दैवी विपत्ति विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउन निम्ति प्रभावकारी प्रतिपक्षको भूमिका र दैवी विपत्तिमा परेका, बाढी पीडितमा परेका जनताहरूको पनि साथ र सहयोग दिँदै, साथ पनि लिँदै हामीले चाहिँ पार्टीलाई हामीले नियमित समयमा महाधिवेशन गर्नुपर्दछ। पार्टीभित्र केही कुराहरूमा व्यापक विवाद छ, तपाईँले भनिसक्नु भएको छ, विवाद छ। अहिले पनि नेताहरूका बिचमा सहमति सहकार्य गर्ने वातावरण सिर्जना भइरहेको छैन। अब बैठकहरू बसिरहेका छन् आफ्ना गुट उपगुट र समूहका, ती गुट उपगुटका समूहका मिटिङलाई हामीले नकारात्मक ढङ्गले नलिकन त्यहाँभित्रबाट पनि एउटा सकारात्मक निष्कर्ष निस्किन्छ। नेपालको लोकतान्त्रिक आन्दोलनको पहिलो पार्टी, नेपालका ती तीनवटा परिवर्तन र क्रान्ति गरेको, सातवटा संविधानमा 70 वर्षमा चारवटा संविधान बनाउन नेतृत्व गरेको पार्टी, संविधान कार्यान्वयनका निम्ति निर्वाचन गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी र देशको अहिलेको नेकपाको विकल्पको रूपमा नेपाली जनताको मन र मस्तिष्कमा रहेको पार्टी नेपाली कङ्ग्रेसले आफ्नो जीवन सशक्त र प्रभावकारी बनाउनका निम्ति आफूभित्र भएका सानातिना मतभेदको अन्त्य गर्दै पार्टीलाई अब महाधिवेशनतिर उन्मुख गराएर पार्टीलाई पूर्ण रूपमा युवामय बनाउनका निम्ति कम्तीमा पनि पुराना पुस्ताहरूको योग्यता क्षमता र लगानी र नयाँ पुस्ताको योग्यता क्षमता, पुराना पुस्ताको लगानी र अनुभवको फ्युजनबाट पार्टीलाई अगाडि बढाएर अबको महाधिवेशनको नेतृत्व आउनुपर्दछ। त्यसरी चाहिँ जनताका बिचमा स्थापित हुनुपर्दछ भन्ने कुरामा हामी युवाहरू पनि छलफल बहसमा जुटिरहेका छौँ। आशा छ हामी चाँडै नै यो पार्टीको महाधिवेशन चाहिँ गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र तपाईँहरूको पनि साथ सहयोग रहनेछ भन्ने विश्वास छ।
ओके, माननीयज्यू, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँको मिडियाले पनि पटक पटक मलाई र मेरो पार्टीको देशको विषयमा आफ्ना महत्त्वपूर्ण भनाइ राख्न दिनुभयो, त्यसका निम्ति तपाईँलाई पनि र तपाईँको मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता, त्यसै गरी माननीय सांसद प्रकाश रसाइलीज्यू। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र yasbitamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार र त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि माननीय प्रकाश रसाइलीजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।